होलीको दिन चुपचाप घन्टीमा छाप भनेको त काङ्ग्रेसको त यत्रो ठुलो र्‍याली आइपुग्यो। So hello guys, welcome back to my mini vlog। So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। तपाईँलाई मिनी भ्लग राम्रो लाग्छ भने फलो गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। आज चाहिँ होलीको दिन गाइस, सम्पूर्णमा ह्याप्पी होली। अनि गाइस, एकदमै राम्रो भएर स्कुलमा गइरहौँ। अब स्कुलबाट आउँदाखेरि कस्तो हालत हुन्छ त्यो चाहिँ अब हेरौँ है त। स्कुलमा पनि आइपुग्यौँ, तर गाइस यता आएर हेर्छु त कोही पनि छैन ला गाइस। हुन त अब हामी ट्युसन पढ्ने हो, त्यसैले अगाडि आएको के। अगाडि आएर गाइस अरू त केही नगरे नि यतिको लोला हान्नुपर्छ के। अब लोला हानेर मात्र कहाँ हुन्छ र गाइस, सबैले घन्टीमा पनि छाप हान्नु पर्यो है, ब्याङ्कै ब्याङ्क पारेर। फेरि गाइस हामी आइपुग्यौँ कलर लिनको लागि, कलर पनि चाहियो नि त। अब लोला मात्र कति हान्ने हो यार। टक्कसँग दुई चारवटा कलरलाई पनि किनेर अब यताबाट मस्तसँग गोलावाला क्रिम रोल खाएर, यो क्रिम रोल खाँदा त guys old is very old भइसकेको रहेछ यार, राम्रो पनि भइरहेन, फेस पुसेकै पुरा एकदम। क्रिम रोललाई खाएर गाइस स्कुलमा आएर सबलाई टिका लगाएर मैले पनि लगाइरहेको छु। चार आँगलाले गालामा छाप बनाएर त्यहाँबाट गाइस हामी लाग्यौँ अब कलर लगाउनुतर्फ। आफूले लगाएर मात्र त हुँदैन गाइस, अब यसको पनि टिको लगाउनु पर्यो भनेको त ल जा टिको के लगाउनु यार, यस्तो त पुरै थोपडा चेन्ज गरिदियो त फेरि। यता सक्छ त फेरि कसैले अब कपालमा कलर पनि लगाउनु पर्दैन कि, अलरेडी कपालमा कलर भइसकेको छ। अब यसरी लोला हान्नु पर्छ, तर गाइस पछाडिबाट गएर टक्कसँग ब्याङ्की ब्याङ्क हान्नुपर्छ कि लोला। के को लोला हान्ने हो गाइस, यता कलर काफी छ यार, लोला कताबाट पाइने होला जस्तो भइसक्यो। यता लोला त पाइँदै पाइँदैन, तर गाइस कलर भएपछि यिनीहरूलाई पनि दिन पाइन्छ, तर मसँग चाहिँ कलर थिएन। तर पनि गाइस रातो किनेको, अब खुर्सानी पनि रातो हुन्छ, त्यसैले गाइस सबलाई अब डल्ले खुर्सानी जस्तो बनाउनु पर्यो कि रातो रातो। कलर लगाउँदा लगाउँदै गाइस हातको पनि यस्तो बेहाल भइसकेको छ। अनि मेरो हातभन्दा त गाइस यसको पुरा जिउ त यस्तो बेहाल भएको छ यार, के गरे होला यस्तो नि। ये तो बस शुरुआत है, पिक्चर तो अभी बाकी है, मैंने बोला है ना। अहिले त यस्तो हालत बनाइदिए हन, अनि छुट्टी हुँदाखेरिसम्म चाहिँ गाइस कस्तो हालत हुन्छ यार। अब अरू चाहिँ भन्न सक्दैन, तर त्यो ट्याङ्कीमा भएको पानी चाहिँ यति छिटो सकिरह नि गाइस। त्यसैले गाइस सानो क्लासको सबै भाइ बहिनीहरू मस्तसँग गोलो घेरा बनाएर फिल्डमा होली खेलिरहन्। एक पिरियड पढेर गाइस त्यसपछि भयो छुट्टी। अनि छुट्टी हुँदा त गाइस सबले भूत बनाएर हो कि यताबाट भगाइरहेको। भोलिको दिन त गाइस स्कुलबाट घर गएपछि त घरको वालाले चिन्दैन होला यार। अब त देख्यो गाइस स्कुल आउँदाखेरि कस्तो थियो अनि अहिले कस्तो भएको छ, आकाश पातालको फरक छ कि अहिले त। त्यसैले गाइस यो फरकलाई अब दूर गर्नको लागि टक्कसँग प्रेमानन्द महाराज र श्री कृष्ण र राधा भएको पसलमा आएर मस्तसँग यताबाट पेस्ट्री खाएर, यिनीहरूलाई चाहिँ पेस्ट्री खान नि नआउने रहेछ कि, अब म यिनीहरूलाई सिकाउँछु पेस्ट्री कसरी खानुपर्छ भनेर। तर चाहिँ मेरो हालत त यस्तो पो भइदियो यार, यिनीहरूले त कस्तो गरिदियो हेर्नु त। अब त के सिकाउँथे, यिनीहरूले त मलाई नै सिकाइदियो क्या यार, पुरा नाकभित्र घुसाएर हेर्नु त के लाजले मर्दो क्या यार, छ्या। अघि गाइस यो र्‍यालीलाई मैले स्कुलमा देखाएको थिएँ, अनि अहिले चाहिँ कताबाट आउन लाग्यो नि यार यिनीहरू। ओ my God, कत्रो ठुलो र्‍याली हो यार। जसलाई नि भोटर कार्ड छ, तपाईँहरू केमा भोट हाल्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त। जसलाई पनि भोट हाल्दै हुनुहुन्छ नि एकदमै सोचेर हाल्नु होला कि। त्यो सेप्टेम्बर 8 मा भएको जेनजी आन्दोलनको बारेमा पनि सोच्नु होला एकचोटि। कतियौँ युवाहरूले आफ्नो ज्यानको बलिदान दिएका छन् आफ्नो देशको लागि। भोट हाल्नु अगाडि एकचोटि सेप्टेम्बर 8 मा भएको त्यो ब्ल्याक डेलाई पनि सम्झिनु होला, अनि मात्रै भोट हाल्नु होला के। तपाईँको एक भोटले यस्तो भूमिका खेल्छ नि, लास्टै महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले सोचेर बुझेर मात्र भोट हाल्नु होला। योपालि नि गाइस एमाले।